कठ्याङ्ग्रिदो जाडो र शीतलहरलाई लक्षित गर्दै बैजलपुर जनकल्याण सामुदायिक वन उपभोक्ता समूहले ज्येष्ठ नागरिक, एकल महिला तथा अपाङ्गहरूलाई न्यानो कपडा वितरण गरेको छ। मंगलबार एक कार्यक्रमका बीच वनको सभाहालमा उक्त कार्यक्रम गरिएको हो। कार्यक्रममा बोल्दै सब डिभिजन वन कार्यालय पिपराका प्रमुख बाबुराम पोख्रेलले चिसो दिन प्रतिदिन अत्याधिक बढ्दै गएकाले न्यानो कपडा वितरणले वृद्ध आमा बुबालाई केही राहत पुग्ने बताउँदै अगाडि भन्नुभयो।
जनउपयोगी खालका कार्य सामुदायिक वनले एउटा सुशासन कायम गरेर जनतालाई कसरी बढीभन्दा बढी लाभ दिन सकिन्छ भन्ने कुरामा पनि हाम्रो कपिलवस्तु जिल्लाका सामुदायिक वनहरू उदाहरणीय बनेर काम गरिराखेको मैले पाएको छु। त्यसको लागि म पहिलोचोटि यो समूहमा आएर यसरी उपस्थित भएर बोल्ने मौका पाएँ। सामुदायिक वनको कुरा गर्दाखेरि वन ऐनले प्रष्ट रूपमा के भनेको छ भने जनउपयोगी खालका कार्यक्रमहरूमा कार्यान्वयन गरेर पैसा रकमलाई चाहिँ खर्च गर्नुपर्छ, रकम चाहिँ सञ्चित गरेर राख्ने होइन, हामीले भएको आम्दानीलाई चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने कानुनी व्यवस्था गरेको छ।
यस्तै कार्यक्रममा बाणगंगा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष तथा नगर प्रवक्ता विष्णु प्रसाद पौडेलले सामुदायिक वनहरूले आफ्ना उपभोक्तालाई चिसोबाट जोगिन चोक चोकमा दाउरा वितरण गरेको बताउँदै चिसोबाट आफू र अरूलाई जोगिन आग्रह गर्नुभयो।
यति सानो सामुदायिक वनको सानो सहयोगले हामीलाई धेरै ठुलो राहत सुविधा पुग्न पनि जान्छ, पुग्न सक्छ भनेर 2 नम्बर वडाभित्रका बैजलपुर जनकल्याण सामुदायिक वन लगायत अन्य सामुदायिक वनहरूले पनि यसरी आफ्ना उपभोक्ताहरूलाई जाडोबाट, यो चिसोबाट, शीतलहरबाट सुरक्षित राख्नको लागि केही न केही सामग्री उपलब्ध गराउने भन्ने कार्यक्रम छ।
बैजलपुर जनकल्याण सामुदायिक वनका अध्यक्ष सत्यनारायण थारूले 200 भन्दा बढी उपभोक्ता, ज्येष्ठ नागरिक, एकल महिला तथा अपाङ्गलाई चिसोबाट बच्न केही राहत पुग्ने उद्देश्यले ज्याकेट तथा स्वेटर वितरण गरेको बताउँदै आगामी दिनमा पनि यस्ता कार्यक्रमलाई निरन्तरता दिने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा बैजलपुर जनकल्याण सामुदायिक वनका वन उपभोक्ता समूहका लेखा समिति संयोजक नहकुल शाही, पोमबहादुर हिस्की, अनुगमन समिति संयोजक वंशराज थारू, बाबुराम अधिकारी, समूहका पूर्व उपाध्यक्ष दिलबहादुर श्रेष्ठ लगायतको आतिथ्यता रहेको थियो। समूहका सचिव यशोदा पाण्डेको सञ्चालनमा भएको कार्यक्रममा संस्थाका उपभोक्ता, कर्मचारी, समाजसेवी, ज्येष्ठ नागरिक, एकल महिला लगायतको सहभागिता रहेको थियो।